सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राष्ट्रसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यही प्रधानमन्त्रीले भने होइन उहाँ चोखो हुनुहुन्छ, महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो यो देशमा। तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त। यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था? तपाईँहरूको हैसियत के छ, तपाईँहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु, मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईँहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईँहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्धको चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। यहाँ तपाईँहरूलाई संसद बोलाउन केले छेक्यो, केले बाधा परेको छ र अहिले पनि तपाईँहरूले अझै जिद्दी गर्नुभएको छ कि चाहिँ संसद बोलाउनु बाध्यता थियो भनेर?
लोकतन्त्र गणतन्त्र आएपछि विभिन्न राजनीतिक पार्टीहरू पटक पटक सत्तामा गएर सरकारमा बसेर नेपाली जनतालाई दिएको के हो? भ्रष्टाचार, राष्ट्रघात, लुट।
कुरा त कुरा गरेर मनी मित्रहरूको चित्त फाट्ला। दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको। सुशासन त तपाईँहरूले दिनै सक्नुहुन्न, किनभने तपाईँहरू फसिसक्नु भएको छ। तपाईँहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईँहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु।
सरकार चलाउन सक्नुहुन्न, नाउ सुब्बेनी के खाएर उभिने भने जस्तो देश ग्रे लिस्टमा परिसक्यो। 8वटा ठाउँमा सरकार, 8वटा ठाउँमा संसद, अझ कहीँ कहीँ प्रदेशमा त 20वटा मन्त्रीहरू छ। हेर्नुहोस् त, भने त विदेशीहरूले तपाईँहरूले यो संहिता ल्याएकै होइन, जसले बोकाएका हुन् उनीहरूले अब टेढे आँखाले हेर्न लागे, किन देख्न लागे भनेर भन्दाखेरि तपाईँहरूले यो लोकतन्त्र गणतन्त्रलाई लुटतन्त्रमा परिणत गर्नुभएको छ। तपाईँहरूले चेत्नु भएकै छैन। यदि अझै पनि समय छ, तपाईँले विगतको आफ्नो पार्टीको तपाईँ चाहिँ कार्यक्रम, नीति, सिद्धान्त सरकारबाट बाहिर निस्कने बित्तिकै थिर सरकारको कुरा गर्ने, सरकारमा बसन्जरी घुसै मात्रै खानुपर्ने, भ्रष्टाचारमा गर्नुपर्ने, बाहिर परेपछि बुर्क बुर्क उफ्रने, भ्रष्टाचारको कुरा गर्ने। म यो पो बुझेको छैन त, मैले बुझ्नै सकेको छैन के हो यो
माननीय सदस्य
कुरा गर्दा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? राष्ट्र र जनताप्रति गर्नुपर्छ राजनीति, आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि।
उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने, देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई, गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्।
7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? यहाँ भएका उद्योग धन्दा कल कारखाना सब सफा। अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो।
46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्मा लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गर्नेछ।
सरकारले कुरा त राम्रो गर्छ, यो विधेयकको शीर्षक पनि सुशासन छ। कस्तो कर्णप्रिय कुरा। अब कुरा गर्दा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त तपाईँहरूलाई अब कार्तिक थियो, मङ्सिर थियो, पुस थियो, त्यत्रो 3-3 महिना 4-4 महिना तपाईँहरूले संसदको बैठक बोलाउन सक्नुहुन्थ्यो। प्रतिपक्षले यति चाँडै किन संसद बोलाएको भनेर तपाईँहरूले यहाँ छेकबार त गर्नु थिएन। त्यसो हुनाले अब कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईँहरूले दिनै सक्नुहुन्न, किनभने तपाईँहरू फसिसक्नु भएको छ। तपाईँहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईँहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईँहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईँहरूलाई यो 7-7 महिनासम्म तपाईँहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईँहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईँहरूलाई यस्तो बाधा परेछ? तपाईँहरूको मर्का मैले बुझ्छु। अब तपाईँहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईँहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँहरूको हैसियत के छ? तपाईँहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु, मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईँहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईँहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्ध चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। किन हो भन्नुहोस् त? त्यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले हो? होइन नि। हिजो पनि हामीले कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ। त्यसो हुनाले हाम्रा चाहिँ सिद्धान्त के हुन्, हाम्रो चाहिँ कार्यक्रम के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, त्यसअनुसार हामीले देश चलायौँ कि चलाएनौँ, हामी त्यो आचरणमा कायम भए कि भएनौँ? सुशासन भनेको के हो? अनि नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई तपाईँहरूले के नीति अपनाउनु भएको छ? उनीहरूलाई चाहिँ आर्थिक
सामाजिक सांस्कृतिक अधिकार त हामीले दिएकै छौँ नि। अनि तपाईँहरूले यो विधेयकमा ल्याउनु खोजेको के हो? गैर आवासीय नेपालीहरूले तपाईँहरूले दिन खोजेको अधिकार के हो? हाम्रा नेपालीहरू जहाँ जहाँ छन् संसारमा छरिएर रहेका तिनलाई त्यो सुविधा छ। त्यस कारणले मैले यहाँहरूलाई के सुझाव दिन्छु अझै पनि भने, यदि लोकतन्त्र खतम हुन्छ, गणतन्त्र खतम हुन्छ भने लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले होइन, हाम्रो आचरण, हाम्रै चरित्र, हाम्रो बोली। 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ। त्यस कारणले मैले यो तपाईँहरूलाई घोचपेच गर्न भने होइन, हामी सबैले चाहिँ आर्जेको चाहिँ प्रणालीलाई हाम्रै कारणले खतम भयो भने के हुन्छ? कुरा त कुरा गरेर मनी मित्रहरूको चित्त फाट्ला। त्यस कारणले अहिले चाहिँ मुलुकको यथार्थ तस्बिर के छ भनेर भन्दाखेरि दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। ल भन्नुहोस् त, मैले चाहिँ कसैलाई पूर्वाग्रह यो किन भयो भनेर भन्दाखेरि यहाँ पुँजीवादले नाङ्गो आक्रमण गर्यो मुलुकमाथि। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखाना सब सफा, अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त? यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था? तपाईँहरूले संविधान संशोधन गर्ने भनेर सात चाहिँ दलहरूले त्यो निर्णय गर्नुभएको थियो, खै त्यो संविधान संशोधन गरेको? संविधान संशोधन गर्ने नै हो भने साथीहरूलाई यहाँ नराम्रो लाग्ला, संविधान संशोधन गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने, यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो? त्यहाँ कति उद्योग धन्दा खुल्यो प्रदेशमा, कति कल कारखाना खुल्यो, कति यातायातको विकास भयो, के भयो भन्नुहोस् त। त्यस कारणले यो अध्यादेश ल्याउनुको पछाडि भूमिहीन किसानलाई तपाईँहरूले जमिन दिन हो, यसपालि मात्रै हो तपाईँहरू सरकारमा गएको। यो बहुदल आएपछि लगातार तपाईँहरू सत्तामा हुनुहुन्न। कतिवटा आयोग बन्यो बहुदलीय व्यवस्था आएपछि, कति सुकुम्बासीले जग्गा पाए भन्नुहोस् त। सारा तपाईँ चाहिँ खेतीयोग्य जग्गा त्यो दलालहरूले जग्गा बेचबिखन गर्ने दलालहरूले ती सब फाँटका फाँट तपाईँ चाहिँ पक्की घर भए, ती घर भएका मान्छेले त्यहाँ चाहिँ बसेर खानेकुरा छैन। तपाईँ चाहिँ करोडौँ खर्च गरेर पनि तपाईँ चाहिँ विदेशतिर चाहिँ जानु परिरहेको छ, गइरहेका छन्, खाली भएका छन् ती घर। अब सहकारीको त म उप प्रधानमन्त्री भएको नि 72मा सहकारीको यत्रो चाहिँ हो हल्ला छ,
सहकारी कुनै व्यक्ति विशेषले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्, यो बुझ्नु पर्दैन हामीले। त्यस कारणले त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ। र ती सहकारी ठगहरूले तपाईँको चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज यथा अथवा तिनको पैसा कहाँ छ, ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनुपर्छ। होइन भने यो हामीले देखेका छौँ नि, जनताप्रति तपाईँको चाहिँ जनताको सरकारप्रति राजनेताप्रति यति घृणा देख्दाखेरि मलाई असाध्यै डर लाग्यो भने हामीलाई यो लोकतन्त्र यो गणतन्त्र कसैले बक्सिदिएको होइन। तपाईँहरू हामी वर्षौँ वर्ष जेल बसेर भूमिगत भएर विदेश बसेर लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लडे हो कि होइन? यो लोकतन्त्रमा गणतन्त्रमा हामी मुख्यमन्त्री भएपछि, हामी प्रधानमन्त्री भएपछि, गृहमन्त्री भएपछि, रक्षा मन्त्री भएपछि नेपाली जनतालाई हामीले दिएको के हो? महँगी, भ्रष्टाचार, राष्ट्रघात। ल भन्नुहोस्, अहिले अब अमेरिकाले युएसएड अन्तर्गत दिएको तपाईँ चाहिँ नेपालीलाई दिने पैसा, अरू राष्ट्रलाई दिएको पैसा उसले नदिने भयो, त्यो नदिने भयो, तर एमसिसी त फिर्ता गरेन नि। बुझ्नुभयो? माछा मिठा काँडा तिता। अमेरिकी सरकारले त एमसिसी पनि फिर्ता गर्नुपर्छ नि नेपालबाट। एमसिसीको उद्देश्य बेग्लै छ नि त। यहाँ संसदभित्र तपाईँ चाहिँ एमसिसीको चाहिँ यहाँ बोकाउने बेलामा राष्ट्रिय जनमोर्चा एक्लै थियो कि यसभित्र चाहिँ ठुलो खेल छ, यो चाहिँ इन्डो प्यासिफिक रणनीतिभित्रको यो रणनीति अन्तर्गतको यो खेल हो, यो अमेरिकन खेल भन्दाखेरि अहिले युएसएड अन्तर्गत आएका सबै चाहिँ उनले बन्द गर्ने, एमसिसी बन्द नगर्ने। एमसिसी स्वीकार गर्नुभन्दा पहिले के भन्नुहुन्थ्यो एक थरी यहाँका साथीहरूले, पार्टी छोड्छौँ, ज्यान जाला, एमसिसी स्वीकार गर्ने भने होइन। त्यो 12 बुँदीको चाहिँ के खोल ओढाएर तपाईँहरूले स्वीकार गरे होइन। त्यसो हुनाले सोचिनुपर्छ हामी सोचिने होइन भने, तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र त के, तपाईँ चाहिँ राष्ट्रकै अस्तित्वमा समस्या छ।
मान्य सदस्य, समय सकियो।
शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ हेरिराखेका छन् कि यसलाई चाहिँ प्ले ग्राउन्ड गराउने नै उनीहरूको उद्देश्य छ। तपाईँहरूले भन्न सक्नुहुन्न, किनभने उनीहरू चिडिन्छन्, उनीहरूले नराम्रो मान्छन्। त्यस कारणले देश बचाउनको लागि, देशको अस्तित्व बचाउनको लागि, देश बचाइरहनुको लागि हामी राजनीति गर्ने मान्छेहरू सबभन्दा सफा, सबभन्दा इमान्दार, सबभन्दा चरित्रवान हुनुपर्छ। राष्ट्र र जनताप्रति गर्नुपर्छ राजनीति, आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि। यही सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि यहाँ साथीहरू उफ्रनु भएको छ, उहाँहरू उफ्राइलाई मैले समर्थन गर्दिनँ। एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राजसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यहीँ प्रधानमन्त्रीले भने होइन उहाँ चोखो हुनुहुन्छ, महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो। हामीले राजनीति गरेको, हामी जन्मेको सत्ता र शक्ति त्यसबाट दुरुपयोग कमाउनै मात्रै हो। यसो हो भने राजनीति गर्नलाई त फाइदा होला, तर राष्ट्रले र भोलिको चाहिँ नयाँ पिँढीले हाम्रो नाम लिँदा पनि तपाईँ चाहिँ मुख खोकली छ।
यो झगडाले यो संसदभित्रका ठुला पार्टीबाटै लोकतन्त्र र गणतन्त्रलाई खतरा छ भनेर मैले 79 सालको संविधान संसदको पहिलो सभामै मैले बोलेको थिएँ। यो दोहोरीबाट मलाई के डर लागिरहेको छ भनेर भन्दाखेरि कतै कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि, देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन। किन गर्न मिल्दैन उसलाई भने आफूसितै भ्रष्टाचारीहरू छन्, आफूमा साथ भएकै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले संसदीय व्यवस्थाभित्र पनि त्यसको एउटा सीमा हुन्छ, मर्यादा हुन्छ। त्यस कारणले सत्तामा बस्दाखेरि सिन्को भाँच्न नपर्ने, जनतालाई सुशासन दिनु नपर्ने, एउटा चाहिँ अब राष्ट्रियताको संरक्षण गर्न नपर्ने, सत्ताभन्दा बाहिर गएपछि जुन डुक्रिने जुन चलन छ, यो संसदीय व्यवस्थाको यो दुर्गुण हो कि कमसेकम संसदीय व्यवस्था भएका देशहरूमा त्यसका केही मूल्य मान्यता छन्। अरू कुरा के भन्दाखेरि अहिले प्रतिपक्षका साथीहरूले लेखा समितिको सभापति आफ्नो हुनुपर्छ भनेर उहाँहरूले जो माग गर्नुभएको छ त्यो जायज छ। हाम्रो पार्टी पनि सानै छँदा काङ्ग्रेस सत्तामा हुँदाखेरि राष्ट्रिय जनमोर्चालाई चाहिँ लेखा समितिको सभापति दिएको थियो नेपाली काङ्ग्रेसले। त्यो नियम त पालन गर्नु पर्यो नि, त्यो संसदीय व्यवस्थाको नियम पालन गर्नै नपर्ने, सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद घुस भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने, तिनबाट फाइदा लिने, जब सत्ताबाट बाहिर पर्नुपर्छ अनि पानीबाट निकाल्यो माछा जस्तो अनि बुरुक्क बुरुक कसले पत्याउने? सत्ता बाहिर बसेर गरेका अहिले ती भाषणले ती कुरा कसले पत्याउने? सत्तामा छँदाखेरि सुशासन दिएको, भ्रष्टाचारलाई निर्मूल गरेको र कमसेकम जनताले त्यो महसुस गरे कि गरेनन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले जो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि लामो सङ्घर्ष गऱ्यौँ, हाम्रै कारणले, हाम्रै लडाइँले, हाम्रै वाद विवादबाट लोकतन्त्र गणतन्त्र समाप्त भएर फेरि निरङ्कुश व्यवस्था यो मुलुकमा आउन नसकोस्, यसको लागि चाहिँ सत्ता पक्ष प्रतिपक्ष चाहिँ सजग हुनुपर्छ। र अझ पनि हामीले चेत्निएन भने बङ्गलादेशको चाहिँ शासकहरूलाई यति चाँडै चाहिँ भाग्नु पर्ला भन्ने थिएन। बङ्गलादेशमा त्यस खालको चाहिँ गतिविधि हुनुभन्दा 7 दिन पहिले मैले यही सदनबाट भनेको थिएँ, बङ्गलादेशको बाढी छिर्ला है नेपालमा, होसियार हुनुहोस् भनेको थिएँ। फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु, यही तरिकाले हामी जाने होइन, सत्ता पक्ष प्रतिपक्ष हामी सचिने होइन, हाम्रा विगतका गल्ती कमजोरी सच्याउने होइन भने बङ्गलादेशको बाढी नेपालमा पस्ने बेर लाग्ने छैन। धन्यवाद।
नेपालमा 2038 सालभन्दा पहिले निरङ्कुश पञ्चायती व्यवस्था थियो। नेपाली जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार थिएन। मुलुकमा के थियो? भिरकुटी कागज कारखाना थियो, छाला जुत्ता कारखाना थियो, गलैँचा कारखानाहरू थिए। ती सामान ती ठाउँमा नेपाली जनताले रोजगारी पाएथे। सरकारले साझा यातायात चलाएको थियो। जापानबाट एकचोटि 60वटा कि कति जग्गामा चाहिँ यो चाहिँ साधन ल्याएको थिए बसहरू। नेपाली जनताको ती बसहरू यद्यपि जापानबाट ल्याए पनि त्यसमा असाध्यै ठुलो भर पर्दथ्यो। अब अहिले चाहिँ पञ्चायतका शासकहरूले बहुदल आएपछि हो निजीकरण गराएको भनेर आरोप लाउँछन्। मलाई के थाहा छ भने पञ्चायती शासकहरू छँदै विशेष गरेर चाहिँ विदेशीहरूले टक्कै भन्दा अमेरिका बेलायतले चाहिँ के प्रस्ताव यहाँका शासकहरूलाई लादे भने सरकारले शिक्षाको जिम्मा लिने हो, सरकारले स्वास्थ्यको जिम्मा लिने हो, सरकारले रोजगारीको जिम्मा लिने हो, सरकारले त जनतामा शासन पो गर्ने हो त। त्यो चाहिँ आर्थिक चाहिँ त्यो आय योजना साम्राज्यवादी देशहरूले यहाँका शासकहरूमाथि थोपरे। कुरा त कुरा गरौँ भने चित्त फाट्ने, हामी त चाहिँ हामीले त देखिरहेका छौँ नि। त्यसो हुनाले जब निजीकरणको चाहिँ कार्यक्रम विशेष गरेर शक्ति राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यो दिनदेखि यो देश ओह्रालो लाग्यो। ल भन्नुहोस्, अब अहिले पनि सरकारी संस्थानहरूमा जानु त्यहाँ त्यो ठाउँको के हालत छ, निजी ठाउँमा जानु त्यहाँ के छ त्यहाँ गतिविधि। निजीकरणको परिणाम यही हो। हामीले 72 सालको संविधानमा के लेखेका छौँ? नेपाल समाजवाद उन्मुख। हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ, जुनसुकै हत्कण्डा अपनाएर पनि त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद हुनु यस्तो हुन्छ। त्यसो हुनाले यो निजीकरणको कारणले म अहिले मङ्सिरमा चाहिँ भैरवातिर थिएँ सभामुख महोदय, त्यो चाहिँ गैँडाकोटमा जब त्यहाँ चाहिँ कागज कारखाना थियो, पश्चिमाञ्चलको तपाईँको चाहिँ पराल जति सबै ट्रकका ट्रक त्यो कागज बनाउनको लागि चाहिँ हेटौँडा त्यहाँ चाहिँ गैँडाकोट के अरे नारायणघाट आउँथ्यो त्यो पराल जति। पश्चिमका जनताले चाहिँ कैयौँ भिर पाखा पखेरबाट चाहिँ खर काट्दै त्यो खर बेच्थे, दसौँ हजार मान्छेले त्यहाँ काम गर्थे। हामीले देखेका छौँ नि त्यहाँ गैँडाकोटमा के थियो त्यो। त्यसलाई त अब तपाईँको चाहिँ अब यहाँका शासकहरूले के भन्यो भने हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनौँ, त्यहाँ भ्रष्टाचार भयो, त्यस हुनाले व्यक्तिलाई दिने। आज शिक्षण संस्थाहरू व्यक्तिलाई दिएर हामीले आज चाहिँ लाखौँ लाख हाम्रा छोराछोरी कहाँ पठाएका छौँ। त्यसो कारणले यो निजीकरण विशुद्ध पुँजीवादी साम्राज्यवादी आर्थिक योजना हो। त्यस कारणले हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको।
अहिले यहाँ दोहोरी चलिरहेको छ, संसदमा यस्तै हुन्छ। अब हामीले लोकतन्त्र गणतन्त्रको लागि लड्यौँ। मैले 79 सालको पहिलो संसदको बैठकमा भनेको थिएँ, लोकतन्त्र गणतन्त्र विरोधीले त आफ्ना विगतका तपाईँको चाहिँ स्वर्गीय आनन्द प्राप्त गर्नको लागि उनीहरूले त लगातार प्रयत्न गर्छन्। फ्रान्समा 5 पटकसम्म चाहिँ गणतन्त्र जानेर आउने गरेको थियो। त्यस कारणले नेपालमा पनि गणतन्त्र लोकतन्त्रलाई सुरक्षा छैन है। खतरा कोबाट छ त भन्दाखेरि चाहिँ खतरा त लोकतन्त्र गणतन्त्र विरोधीबाट त हुने नै भयो। लोकतन्त्र गणतन्त्रको लागि लडेका, जेल नेल खाएका, लोकतन्त्रको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने उनीहरूबाट अझ बढ्ता खतरा छ भने मैले। यसको अर्थ के हो भने यो चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि विभिन्न राजनीतिक पार्टीहरू पटक पटक सत्तामा गएर सरकारमा बसेर नेपाली जनतालाई दिएको के हो? भ्रष्टाचार, राष्ट्रघात, लुट। त्यसो भएको हुनाले अहिले पनि हाम्रो पार्टीको मान्यता के छ भने तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र रह्यो भने हामीले तपाईँ चाहिँ यो देशमा अहिलेसम्म गर्ने भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू उनीहरूमाथि जनताले कारवाही गर्न सक्छन्। लोकतन्त्र गणतन्त्र सिद्धियो र फेरि निरङ्कुश व्यवस्था आयो भने त्यो निरङ्कुश चाहिँ तेस्रो प्रतिगमन हुनेछ र हाम्रो पिँढी, पछिल्लो पिँढीलाई फेरि लोकतन्त्र गणतन्त्र फर्काउन लामो समय सङ्घर्ष गर्नुपर्नेछ। त्यस कारणले मैले भन्दै आएको, हाम्रो पार्टीले भन्दै आएको कुरा के हो, तपाईँहरूले यो 8वटा ठाउँमा संसद चलाउन सक्नुहुन्न, सरकार चलाउन सक्नुहुन्न। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो देश ग्रे लिस्टमा परिसक्यो। 8वटा ठाउँमा सरकार, 8वटा ठाउँमा संसद, अझ कहीँ कहीँ प्रदेशमा त 20वटा मन्त्रीहरूको सङ्ख्या हेर्नुहोस् त। भने त विदेशीहरूले तपाईँहरूले यो संहिता ल्याएकै होइन, जसले बोकाएका हुन् उनीहरूले अब टेढे आँखाले हेर्न लागे, किन देख्न लागे भनेर भन्दाखेरि तपाईँहरूले यो लोकतन्त्र गणतन्त्रलाई लुटतन्त्रमा परिणत गर्नुभएको छ। तपाईँहरूले चेत्नु भएको छैन। यदि अझै पनि समय छ, तपाईँले विगतको आफ्नो पार्टीको तपाईँ चाहिँ कार्यक्रम, नीति, सिद्धान्त सरकारबाट बाहिर निस्कने बित्तिकै थिर सरकारको कुरा गर्ने, सरकारमा बसन्जरी घुसै मात्रै खानुपर्ने, भ्रष्टाचारमा गर्नुपर्ने, बाहिर परेपछि बुर्क बुर्क उफ्रने भ्रष्टाचारको कुरा गर्ने। म यो पो बुझेको छैन त, मैले बुझ्नै सकेको छैन के हो यो।
माननीय सदस्य, भनाइ छोट्याउनुहोला।
त्यसो भएको हुनाले अहिले पनि लोकतन्त्र गणतन्त्रको पक्षमा हाम्रो बिचमा मतभेद भए पनि हामी चाहिँ लोकतन्त्र गणतन्त्र चाहिँ खत्तम हुन दिनुहुन्न। धन्यवाद। यो लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिराखेको छ। हामीले यो कुरा भन्दै आएका छौँ। कोबाट मडारिएको छ?
आफ्नो गुमेको स्वर्ग चाहिँ प्राप्त गर्न त तपाईँ चाहिँ नियमै हो नि। राजतन्त्रवादीहरूले त्यस खालको खेल गर्नुमा के नौलो कुरा भयो र? तर मुख्य कुरा के भयो भने लोकतन्त्र र गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका पार्टीहरूको चरित्र के भयो? उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नातागोता पाल्ने, देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई, गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्। त्यसकारणले मैले भनेको कुरा सुरुदेखि नै के हो भने 46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लयो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गर्नेछ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ। अन्तमा शिक्षा प्रणाली ध्वस्त पारिएको छ। त्यस कारणले शिक्षा ऐन चाहिँ जारी होस् भनेर देशभरिबाट शिक्षकहरूले जुन काठमाडौँमा आन्दोलन गरिरहेका छन् त्यो शिक्षकहरूको चाहिँ माग जायज छ। त्यो माग चाहिँ सरकारले पुरा गर्नुपर्छ। र अन्त्यमा सत्तामा बस्दाखेरिका चरित्र र सत्ता बाहिर बसे परेपछिको चाहिँ रोदन नेपाली जनताले चाहिँ सबको देखेका छन्। त्यस कारणले निर्णायक रूपमा यो देशलाई यस खालको खाडलमा हाल्नेमा ठुला पार्टी नै जिम्मेवार छन्। त्यसमा नि तीनवटा ठुला पार्टीले अहिलेको यो सबै परिस्थितिको जिम्मा लिनुपर्छ र नेपाली जनताका अगाडि चाहिँ विगतमा जे गल्ती कमजोरी भएका हुन् स्पष्टता साथ नेपाली जनतालाई चाहिँ राख्नुपर्छ। फेरि म दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प अब चाहिँ राजतन्त्र होइन। संसारैभरिबाट अस्ताइसकेको राजतन्त्रलाई फेरि यहाँ बिउताउने जुन षड्यन्त्र गरेछ, त्यसको लागि छिमेकबाट के चाहिँ आश्वासन छ त्यो पनि बुझ्नुपर्छ। यहाँ त राजालाई बडो राष्ट्रवादी, विदेशीहरूको बुझी नचढेको भन्ने सुनिन्थ्यो अरू पार्टीलाई भन्दाखेरि। हिजो त अब अस्ति त छिमेकका मुख्यमन्त्रीको फोटो समेत राजासँग चाहिँ देखाएर हिँडेको हिसाबले त दालमा काला त है।
मान्य सदस्य, समय सक्यो।
त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन्झन कमजोर स्थितिमा गएको छ। त्यस कारणले नेपाली जनता सतर्क हुनुपर्छ। फेरि मैले दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा होइन। धन्यवाद। अब बजेट राख्ने बेला हुन्छ। अब समस्या के छ माननीयहरूलाई भने, अब आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न समस्याहरू छन्, विकासका समस्याहरू। मतदाताहरूले यतै आँखा फर्काएर बसेका छन्। हाम्रो माननीयले हाम्रो निर्वाचन क्षेत्रभित्र के के विकास ल्याउँछ भनेर अहिले पनि हामीले चाहिँ जनतालाई सांसद भनेको तपाईँ चाहिँ ऊ विधायक हो, उसले त विधान बनाउने हो, नियम बनाउने हो। सम्बन्धित मन्त्रालयले सम्बन्धित ठाउँबाट देशको समानुपातिक विकास हुनुपर्छ भन्ने मान्यता अनुसार त्यो प्रणाली हामीले स्थापना गर्न सकेको भए बजेट बाँड्ने बेलामा जसको शक्ति उसको भक्ति हुन्थ्यो।
विगतमा हामीले हेऱ्यौँ नि, समानुपातिक रूपले चाहिँ अब देशका सबै जनताको यो राष्ट्रको ऐश्वर्यमाथि समान अधिकार छ भन्ने प्रवृत्ति हामी सत्तामा शक्तिमा ठाउँमा बसेका मान्छेमा त्यो प्रवृत्ति छ कि छैन? अब यहाँ आएर जवाफ दिने बेला जे भने पनि हो नि। हेर्नुहोस् है, हामीले अहिले यो अध्यादेशको विरोध लोकतन्त्रको विरोध गर्न हो, गणतन्त्रको विरोध गर्न हो। तपाईँहरूले चाहिँ अब यस्तो चाहिँ यो चाहिँ संसद बोलाउन चाहिँ तपाईँहरूलाई नपर्ने कारण के हो भने तपाईँहरूको आफ्नो कुनियतै लुकिया हुन्छ नि यसमा त। यहाँ तपाईँहरूलाई संसद बोलाउन केले छेक्यो, केले बाधा परेको छ र अहिले पनि तपाईँहरूले अझै जिद्दी गर्नुभएको छ कि चाहिँ संसद बोलाउनु बाध्यता थियो भनेर। अब यतै यो आर्थिक विधेयकतिर जाउँ, अब ती कुरा अहिले पनि भइसक्यो। अब यहाँ सत्ता पक्षकै माननीयहरूलाई पनि विभिन्न मन्त्रीको दैला दैलामा कर्मचारीको चाहिँ ढोका ढोकामा गएर जुम्ले हात नगरिकन तपाईँ चाहिँ बजेट पार्न सकिन्न। हामीले देख्यौँ नि त, जो शक्तिमा छ, जो सत्तामा छ, जो भान्से छ, उसले आफ्ना क्षेत्रमा, आफ्ना ठाउँमा, आफ्नो जिल्लामा लान्छ बजेट। जसको त्यो क्षमता छैन, जसले सक्दैन, त्यो निरीह हुनुपर्छ। यता सत्ता पक्षका सांसद नभइकन सरकारी विधेयक पास हुन्न, तर माननीयहरू चाहिँ त्यो मन्त्रालयमा चाहिँ कर्मचारीलाई गएर चाहिँ बिन्तीपत्र राख्नुपर्छ, जिम्ले हात 10वटा जोडेर मलाई यो योजनामा पैसा राखिदिनु पर्यो भनेर। यस्तो स्थिति त हुनु भएन नि। हामीले चाहिँ नेपाली जनताको हक हितको लागि हामीले समान रूपले चाहिँ हामीले बजेट वितरण गर्नुपर्छ। योजना आयोगको त औचित्य छैन। मन्त्रीमण्डलले र त्यसमा पनि शक्तिशाली मन्त्रीहरूले भान्से भएर त्यो बजेट चाहिँ बाँडफाँड गर्ने भने हाम्रो औचित्य के? हामी यो चाहिँ कुहियो सास फाल्नमा यहाँ रोस्टमा आएर जनतालाई देखाउने हो। त्यस कारणले चाहिँ यो चाहिँ जुन अहिलेसम्म यो बजेटको आर्थिक क्रियाकलाप छ यो समानुपातिक हुनुपर्छ। अहिलेसम्म सम्बन्धित ठाउँमा बस्ने भान्सेहरूले जे जति गल्ती कमजोरी गरे पनि अहिले पनि अब बजेट त आउनेवाला छ, त्यसमा हामी आशा गरौँ कि चाहिँ नि विगतका गल्ती कमजोरी जस जसले जे गरे पनि अब बजेट चाहिँ समानुपातिक रूपले चाहिँ बजेट वितरण गर्नुपर्छ।
मलाई प्रधानमन्त्री बना, म यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउँछु, म अलि छुँदै छु। मलाई मन्त्री बना अनि यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याइदिन्छु। मलाई कानुन सचिव बना, म सङ्क्रमणकालीन न्यायमा काम गर्छु। त्यसलाई मनको जिम्मेवारी भनिँदैन, त्यो तर्क दिमागले हो, मनले पनि काम गरौँ, अलिकति मनले पनि काम गरौँ। जब मान्छेलाई मन लाग्छ नि, त्यस पछाडि त्यो चिजप्रति मान्छे त्याग गर्न पनि तयार हुन्छ। अहिले कसैले पनि त्याग गरेको छैन, थोरै होला त्याग गर्ने, तर अधिकांश मैले राज्यको मान्छे भन्छु, राज्यको मान्छेले त्याग गरेको छैन। अहिले सरकारको एउटा निकायबाट जब स्वीकृति नलिकन के पनि काम गर्न सक्दैन, त्यहाँ कर तिरेको छ, त्यहाँ चाहिँ टेबल माथिबाट टेबल मुनिबाट कर तिरेर चाहिँ गएका परियोजनाहरूलाई दोष दिएर हामीले यो राजनीतिबाट छुटकारा पाउन पाउँछौँ? पाउँदैनौँ। त्यसो हुँदा यसमा चाहिँ अलिकति भाष्य सच्याउनको निमित्त यो राजनीति नै मुख्य जिम्मेवार हो, किनभने मूल सबै नीतिको राजनीति मूल नीति भएको कारणले भन्ने कुरा म यहाँ प्रस्ट्याउन चाहन्छु। अर्को कुरा, पीडितहरूको बुझाइमा मर्म त असाध्यै राम्रोसँग बुझ्नुभएको छ। मान्य खिमलाल लगायतको 4-5 जना यहाँ मञ्चमा हुनुहुन्छ, 2 जना 3 जना, 4, 5, 7 जनाले बुझ्नु हुँदैन थियो। कर्मचारीमा 2-3 जना मात्रै भेट्छु म अहिले, माफ गर्नु होला मलाई, यता अगाडिकै रोमा भेटेँ, एक देखेँ एकजना बुझ्ने मान्छे, पछाडितिर नि हुनुहुन्छ जस्तो लाग्छ, थोरै मात्रै हुनुहुन्छ नेपालको सङ्क्रमणकालीन न्यायलाई बुझ्ने। त्यसो हुँदा चाहिँ बुझाइको समस्या भन्न पाइयो, तर सारमा मैले मेरो समयको उसले गर्दाखेरि मान्य खिमलालको एउटा असाध्यै सुन्दर न्याय भनेको सत्य हो, भन्ने कुराको संश्लेषणसँग म असाध्यै सहमत छु। जब सत्य स्वीकार गर्दैन राज्यले, अभिभावक हो नागरिकको राज्य भनेपछि त्यस पछाडि के हुन्छ त भन्दाखेरि त्यो डिग्निटी गुमेको मान्छेहरूलाई डिग्निटीको क्वेसन उठ्छ। संसारको जुनसुकै ठुल्ठुलो कुराले पनि सायद सन्तुष्टि दिलाउँदैन। मलाई मेरो अध्यक्षले यो अलि अराजक छ, भौतारिँदै हिँडिरहेको छ भन्नुहुन्छ, आज नि त्यही भन्नुहुन्छ होला, के अरे लागिरहेको होला, त्यही डिग्निटीको खोजाइमा हो अध्यक्ष कमरेड, म सार्वजनिक रूपमै भन्छु। त्यसो हुँदा जब सच्चाइ स्वीकारिँदैन, मान्छेको डिग्निटीमाथि क्वेसन उठाइन्छ, नागरिकको डिग्निटीमाथि क्वेसन उठाइन्छ र त्यसलाई तोडमोड गर्न खोजिन्छ, त्यसपछि विद्रोह हुने हो, त्यसपछि मान्छेले त्यसलाई थाम्न सक्दैन। त्यसैले सत्य स्वीकार गर्ने कुरामै हामी यतै कतै चुकेका छौँ नेपालको सङ्क्रमणकालीन न्यायको सन्दर्भमा। मान्य खिमलालले यो लेखमा प्रष्टसँग राख्नु भएको छ। मैले यति राखेपछि अन्तमा यो लेखले तीनवटै कुरा दिएको छ। एउटा सङ्क्रमणकालीन न्यायको इतिहास प्रष्ट रूपमा राखेको, यो विवरणात्मक रूपमा पनि छ, सरल भाषामा छ। त्यसै गरी अन्तर्राष्ट्रिय जगतको इतिहास पनि यसले राम्रोसँग राखेको छ। अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट के हो त्यो पनि यहाँले प्रस्ट्याउनु भएको छ। युएनको कार्यक्षेत्र के हो त्यो पनि सबै कुरा राम्रोसँग राख्नु भएको छ। त्यसो हुँदा सबैले यो किताब पढियो भनेदेखि सायद सङ्क्रमणकालीन न्यायको विषयलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ। त्यसो हुँदा मैले लास्ट अन्तिममा 2 3 4 5 वटा सुझाव राखेर म आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। पहिलो कुरो बुझाइकै समस्या हो, मैले फेरि दोहोऱ्याउँछु, हामीले बुझेकै छैनौँ। त्यसो हुँदा
मैले फेरि पनि यहाँलाई उहाँले भने जस्तै जानकारी गराएँ।
अरू कुराहरू आएका हुन् भन्ने कुरा स्वीकार गर्नुपर्छ र जति हो जे हो जस्तो अवस्थाको नेपाली मौलिकताको, नेपाली हावापानी र माटो सुहाउँदो खालको सङ्क्रमणकालीन न्यायको एउटा नमुना पेश गर्न हामी सक्छौँ। अहिले पनि ढिलो भए पनि, तर बुझ्न चाहिँ सही ढङ्गले बुझ्नु पर्यो। मेरो पहिलो सुझाव। दोस्रो सुझाव, राज्यमा रहेका पात्रहरूले दिमागले त गर्नु पर्यो, तर अलिअलि मन पनि घुसाउनु पर्यो। मनले काम गरिएन कि भन्ने मेरो अर्को एउटा आरोपै त नभनौँ, तर सुझाव छ। अब चाहिँ मनले पनि काम गरौँ। जब मान्छेलाई मन लाग्छ नि, त्यस पछाडि त्यो चिजप्रति मान्छे त्याग गर्न पनि तयार हुन्छ। अहिले कसैले पनि त्याग गरेको छैन, थोरै होला त्याग गर्ने, तर अधिकांश मैले राज्यको मान्छे भन्छु, राज्यको मान्छेले त्याग गरेको छैन अहिले, जसको कारणले गर्दा यो समस्या। मलाई प्रधानमन्त्री बना, म यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउँछु, म अलि छुँदै छु। मलाई मन्त्री बना अनि यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याइदिन्छु। मलाई कानुन सचिव बना, म सङ्क्रमणकालीन न्यायमा काम गर्छु। त्यसलाई मनको जिम्मेवारी भनिँदैन, त्यो तर्क दिमागले हो, मनले पनि काम गरौँ अलिकति भन्ने मेरो दोस्रो सुझाव हो। तेस्रो सुझाव, प्रयत्नहरू विकेन्द्रित भए केन्द्रित गरौँ। अहिलेसम्म नेपालमा पैसा खर्च नभएको होइन, शक्ति खर्च नभएको होइन, तर तिनीहरू विकेन्द्रित भए, जसले गर्दाखेरि चाहिँ रिजल्ट निकाल्न सकिएन। अदालतको आफ्नो बुझाइ हुने, सरकारको आफ्नो हुने, अनि नागरिक समाजको आफ्नो हुने, पीडितका प्रतिनिधिहरू जो अभियन्ताहरूको आफ्नो हुने, त्यसो हुँदा त्यो केन्द्रित खालको एउटा अभियान आवश्यकता छ अहिले पनि। मैले तेस्रो यो सुझाव दिन चाहन्छु। चौथो, यो अन्तर्राष्ट्रिय समुदाय सायद अहिले त मैले त्यस्तो पाउँदिनँ, मैले यहाँबाट नि अलिअलि बुझिराखेको छु, मलाई यो अवसर मिल्यो। म सबै तमाम द्वन्द्व पीडित साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु, साथै नेपाल राज्यलाई। मैले त्यो हेग भन्ने पनि दुई हप्ता अगाडि गएर हेरेर आएँ, अन्त पनि हेरेँ अन्तर्राष्ट्रिय जगतको, र त्यत्रो ठुलो अन्तर्राष्ट्रियले मान्दैन, यो गर्दैन ऊ गर्दैन भन्ने कुराको कानुनी र लजिकल्ली त्यत्रो ठुलो तर्क भेटिँदैन। यो यसो भन्दा चाहिँ तर्सेलान् कि भनेर त्यो नबुझेकै कारणको उपज हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि यसमा त्यति धेरै अल्झिनु पर्ने म देख्दिनँ। अर्को अन्तिममा मैले एउटा सुझाव, पीडितहरूको अवस्था नेपालको सामाजिक संरचना जस्तो छ त्यस्तै छ। मैले सिबी जर साहबलाई पनि भने, कानुनी रूपमा तपाईँहरू उम्किनुहुन्छ थाहा छ, सबैलाई अनुरोध गर्छु। राधेश्याम सर र हाम्रो प्रदीप गेवाली मान्यज्यूलाई त अलि अगाडिदेखि हामीले बुझाउँदै आएका छौँ, तर सबैभन्दा पिँधामा परेको पीडित को हो त भन्दाखेरि सबैभन्दा लामो शासन सत्ता गर्ने पितृसत्तात्मक सामन्ती व्यवस्थाले जसलाई दबाएको छ, जसलाई वस्तुको रूपमा देखेको थियो, त्यही पीडित छ, त्यो भनेको महिला हो। त्यसर्थ यो कुरो लामो समयसम्म स्वीकार गरिएन। मान्य खिमलालले पनि पटक पटक यही विषयमा पढ्थ्यो, यो किताबमा पनि हाली भ्याउनु भएछ दाइ, यो त पहिल्यै थियो तैपनि कराए, यो नामै त भन्नुभएको छैन तर कराए, त्यस पछाडि फेरि राखिदिउँ संशोधनमा भन्नुभएको छ। यो बाटो त कमजोरलाई चाहिने होला नि, कमजोर यात्रीलाई। तपाईँहरूले बाटो बनाइदिँदाखेरि त अघिल्लोचोटि त्यो 63,000 उजुरीमा किन 314 मात्रै आए थाहा छ? अनुसूचीमा छैन भनेर। कर्मचारी मित्रहरूले खै यहाँ अनुसूची छ छैन त, यहाँ पीडित भने के अरे चाहिँ घाइते भनेको छ, शहीद परिवार भने मृतकको परिवार भनेको छ, के भनेको के भनेको छ, कहाँ छ यहाँ बलात्कार भनेर, यहाँ त छैन त भन्दै फालिदिएको कारणले गर्दाखेरि उजुरी दिन पाएका थिएनन्। त्यसो हुँदा अहिले पनि तपाईँहरूले कानुनमा राखिदिनु भयो, त्यसको तर व्याख्या छैन। बलात्कार भनेको के हो? छ कानुन सचिवज्यू? पूर्ण छ त्यो? छैन। अहिले पनि अलिअलि के छ भन्दाखेरि यिनले कराइहाले, यति चाहिँ भनिदिउँ न त भनेर उम्किने हिसाबले राख्नु भएको छ। त्यसो हुँदा जो कमजोर छ, जो सबैभन्दा पीडित छ, त्यसलाई न्याय होला पहिला जस्तो लाग्छ। हिजो पनि मैले त्यही कुरा राखेँ। जस्तो अभियन्ता साथीहरूलाई पनि मेरो सुझाव हुन्छ, हुँदै आएको छ, आफ्ना कुरा नभनाउन साथी हो, देवी खड्कालाई न्याय चाहिएको होइन। यो बेलामा आएर 42 जनाको पाठेघर कुहिएको थियो। म जे हो त्यही शब्द भन्न बाध्य छु, यहीँ यतै देख्दैछु म, कतै अनुहारै त चिनाइ नहालौँ। मैले आएर भने, पछिल्लो अभियानको सचिवज्यूले मेरो दसैँ नबिगार्नुहोस् न मान्यज्यू, अहिले चाहिँ सुन्दिनँ, दसैँपछि भन्नुभएको थियो, सुनाएकै छैन, दसैँ राम्रैसँग मनाउनु भयो। त्यसो हुँदा मैले भन्ने यहाँ बिसाउने केही पात्रहरू हुनुहुन्छ। 300 जनाको स्क्रिनिङ गर्दाखेरि 42 जनाको चाहिँ एक महिनाभित्रमा पाठेघर नफालेदेखि पाठेघरभित्रै कुहिएर मान्छे मर्ने स्थिति थियो। हामीले ठाउँ ठाउँमा उपचार गऱ्यौँ। त्यो स्थिति भइसकेपछि यहीँनिर त्यो 42 जनाको अपरेसन गरिदिने दाता पनि यहीँ हुनुहुन्छ। एकदमै त्यो भोलिन्ट भनेको त्यो व्यक्तिगत रूपमा कन्भिन्स भएर त्यत्रो ठुलो औपचारिक परियोजनाको हिसाबले नभइकन त्यो एउटा फास्ट ट्र्याकबाट गरिदिनु भएको थियो। अहिले हामीले के भन्यौँ भन्दाखेरि यो सरकारलाई, म फेरि कुरा आफ्नैतिर लगी भन्नु होला, किनभने म यहाँ पूर्व मान्य भएर पार्टीको नेता भएर बोल्न आएको हो जस्तो मलाई लाग्दैन। यो पुस्तक विमोचन कार्यक्रममा मलाई पीडितको प्रतिनिधि बनाएर यहाँ ल्याएको हो जस्तो लाग्छ। त्यो भएर मैले आफ्नो कुरा भन्नुपर्छ। अहिले पनि हामीले अस्ति 794 जनाको उजुरी गाह्रो गरी, धेरै गाह्रो गएर महाभारतको लडाइँ सोचेर धन्यवाद दिन चाहन्छु यहाँ सहयोग गर्ने सबैप्रति। हामीले त्यो भारी लगेर टिआरसीमा बिसायौँ। त्यो 794 भित्र अहिले पनि त्यो पोहोरको 42 जना जस्तै 300 जना हुनुहुन्छ। अस्तिको दिन प्रधानमन्त्रीको सल्लाहकारको फोन आयो, म आभार व्यक्त गर्न चाहन्छु सार्वजनिक रूपमै। त्यो 300 जनाको जीवन यो आर्थिक वर्षमा बचाउनुहोस् अनि मात्रै तपाईँले न्यायका कुरा गर्नुहोस्। मैले त्यही भने, हामीले त्यही भनेका थियौँ। के गर्न सकिन्छ, स्वास्थ्य सचिवसँग सल्लाह गर्दैछौँ, प्रधानमन्त्रीलाई नि भन्छु भन्नुहुन्थ्यो। त्यसो हुँदाखेरि म त हुलाकै हो, उताको कुरा यता भन्ने, यताको कुरा उता भनिदिने। त्यसैले आशा गर साथीहरू, 300 जनाको पनि त्यो कुहिएर भित्रै अङ्ग कुहिएर बाँच्ने स्थितिबाट, मर्ने स्थितिबाट चाहिँ अन्त्य हुनेछ, सरकारले अन्त्य गर्नेछ, हामी त्यो आशा गर्छौँ। मैले यति किन भनेको, सामान्य प्रमुख अतिथिज्यू र लेखकलाई यो सामाजिक अवस्थाको कारणले गर्दाखेरि दोष कसैलाई छैन व्यक्तिगत रूपमा, तर लाजको जिम्मा जति सबै फरियाले छोप्नुपर्ने स्थिति अथवा कुर्ताले छोप्नुपर्ने ठेक्का किन दिनुहुन्छ तपाईँहरू? मलाई एउटा जवाफ चाहिँ दिनुपर्छ। अहिले पनि अरू केहीको डर होइन, सत्य स्वीकार गर्नको निमित्त लाज हुन्छ, बेइज्जत हुन्छ। बेइज्जत नगरिदिउँला नि त बरु, दाजुभाइ नै सम्झेर, बाउ नै सम्झेर, तपाईँहरू हुँदा पनि होइन नि त। जसले गरे ज्यादती त्यो स्वीकार गर्न किन यति धेरै डराउनुहुन्छ, किन यति धेरै आपत्ति हुन्छ? मैले चर्को स्वरमा भन्नै पर्छ। त्यसैले लाजको परिभाषा फेर्ने अभियान हो हाम्रो त। जसले बलात्कार गर्यो त्यसलाई लाज हुनुपर्छ, बलात्कृत हुने किन लज्जित हुने? गणतन्त्र भनेको त्यही होला नि त। त्यसैले गणतन्त्रमा त्यो स्थिति थिएन भने मैले मञ्जला झा मैले एकदमै स्यालुट गर्छु। धेरै महिलाहरूले आएर हामी उजुरी दिन गयौँ दिदी, तर उजुरी लिएनन्, अनुसूचीमा छैन भने। पर्वते नेपाली भाषा राम्रोसँग जान्नुहुन्न आमाहरू। तपाईँहरूलाई यो प्रेरणा चाहिँ कहाँबाट आयो पहिलोचोटि भन्दाखेरि, पहिलोचोटि आयोग बनाएको थियो मञ्जला झा नामको कण्ठ छ, मञ्जला झा, तिनलाई दुईजनाको नाम कण्ठ छ, एउटा प्रचण्डको नाम कण्ठ छ, एउटा मञ्जला झाको नाम कण्ठ छ। प्रचण्डले जनयुद्ध गरेको थियो अरे, प्रचण्डको जनयुद्धमा हामी यस्ता भयौँ भन्छन् एउटा, अहिले पनि आश छ प्रचण्डप्रति। अर्को कुरा चाहिँ मञ्जला झाले भनेको कारणले गर्दाखेरि हामी उजुरी दिन गएको, तर फालिदिए, दिएनन्, बेइज्जतीय महिलाहरू भने आइमाई अथवा शब्द भनेर फालिदिए, गाली गरे भन्छन्। ए एकजनाले पनि गर्यो भने त हुने रहेछ नि। मलाई मेरो प्रेरणाको स्रोत हो, मलाई त्यहाँबाट आयो यो सारा कुरो हाम फालेर बौलाएर लाग्नको निमित्त त्यहाँबाट आएको प्रेरणा हो। अहिले पनि त्यो प्रेरणाबाट म विचलित छैन। त्यसैले हामीले फेरि पनि भन्छौँ, यो सारा संसार आयो यो किताबमा, तर 2018 पछाडि विशेष गरेर कङ्गोको डाक्टर मुकेके डेनिस मुकेकले एउटा आह्वान गर्नुभएको छ। हामी गड अफ the फादरै भन्छौँ, विश्वभरिका 24वटा देशका रेप सर्भाइभरहरू चाहिँ हामी त्यो सङ्गठनमा आबद्ध छौँ। उहाँले एउटा दुईटा आह्वान गर्नुभएको छ, यो पुस्तकमा त्यो दुईटा डकुमेन्ट पनि रहेको भएदेखि पूर्ण हुन्थ्यो भन्ने मलाई एउटा अन्तिममा लेखकलाई यो सुझाव मात्रै हो। एउटा मुराद कोट जो आइसिसीको कामप्रति पनि शङ्का भनेको प्रश्न उठ्यो र एउटा महिलाहरूको नेपालको असाध्यै राम्रो जज साहबलाई थाहा होला, भेषबहादुर थापाको छोरी, मलाई कस्तो नाम आएन, तेजश्री थापा लगायतको एउटा टिम थियो जसको मृत्यु पनि भइसक्यो अहिले। स्वर्गीय चेतश्री थापालाई म सम्मान गर्न चाहन्छु यहाँबाट। उहाँहरूले विश्वभरि एउटा अभियान चलाउनु भयो। यो कुनै शक्ति कुनै उसले चलाएको होइन, शक्तिमा सबै पुरुषहरू नै हुनुहुन्छ, नडराउनुहोस्। त्यसो हुँदा हामी महिलाहरूले नै तर सपोर्ट गर्ने पुरुषहरू चाहिँ हुनुहुन्छ। त्यसै चाहिँ एउटा विश्वव्यापी आचार संहिता जो आइसिसीलाई पनि गाइड गर्ने, मुराद कोर्ट भनेको नादिया मुरादले गएर मुद्दा लड्दाखेरि 12चोटि बयान दिनु पर्यो, 12चोटि नै उहाँहरू फेन्ट हुनुभयो। 11औँचोटि नबौरे अथवा 11चोटि बौरिनी एकचोटि नबौरिएको भए के हुन्थ्यो? त्यसैले आइसिसीको यो कुरामा पनि आचार संहिता लाग्नुपर्छ भनेर एउटा त्यो जारी भएको छ मुराद कोर्ट। नेपालमा जान्नै पर्ने, मिडियाकर्मी सबैले जान्नै पर्ने, आयोगको कर्मचारीले त झनै धेरै बुझ्नु पर्यो। अर्को रेड लाइन टिटी भनेर ड्राफ्ट हुँदैछ युएनले नै, त्यो 2019 के अरे 23मा युएनको महासचिवले जारी गरेपछि त्यो टिटीमा, त्यो ड्राफ्टिङ कमिटीमा हामी पनि छौँ। शान्ति सेनामा जाने, अर्को देशमा गएर महिलाहरूलाई बर्बाद बनाएर आउने, उसलाई कानुन नलाग्ने, त्यो स्थिति अन्त्य हुनुपर्छ भनेर अर्को कानुन बन्दैछ विश्वव्यापी। त्यसर्थ यौनजन्य हिंसाको बारेमा तपाईँहरूले जति लाज माने पनि, जे गरे पनि अब युग फेरियो। आजभन्दा 100 वर्ष अगाडि सती प्रथाको विरुद्धमा बोल्नेहरूलाई कुलङ्गार अथवा समाज भारा भनिन्थ्यो होला। आज पनि त्यस्तै त्यस्तै छ। गति छारा जे हुनु भए त हालेको थियो, किन यसरी उँभो फर्केर थुकेको होला भनिन्छ। तर समय आयो। त्यसो हुँदा नेपालको गणतान्त्रिक व्यवस्थामा बलात्कृत भएकाहरूले अथवा बाउ बेपत्ता छ, अस्तिको दिन मात्रै एउटा न्युज आयो, 23 वर्षमा उसको लास बनाएर जलाउने छोराछोरीको लागि त एक दिन पनि महत्त्वपूर्ण हो नि, राष्ट्रिय जीवनमा 18 वर्ष केही पनि होइन, तर त्यो छोराछोरीको लागि त 1 घन्टा अगाडि न्याय पाउनु पनि महत्त्वपूर्ण हो नि। न्याय होइन, निर्णय भन्छु म त, सत्यको स्वीकारोक्ति। खिमलालसँगै सहमत हो म, यो किताबका राइटर मान्य खिमलालसँगै सहमत हो। सत्यको स्वीकारोक्ति 1 घन्टा अगाडि हुँदाखेरि पनि कैयौँको ज्यान बस्नेवाला छ, कैयौँको चाहिँ घरबाट समाजबाट विस्थापित हुने स्थितिबाट अन्त्य हुनेवाला छ। त्यसैले पीडितहरूका पत्र पत्र छन्। काठमाडौँमा आएका हामी त पीडितका प्रतिनिधि हुन्। जुन दिनसम्म तिम्रो कुरो बोलिदिन्छु त्यो दिनसम्म मात्रै पत्याउ है, त्यस पछाडि मलाई पनि नपत्याउ भनेर मैले भन्ने गरेको छु। काठमाडौँमा घुम्ने पीडितका नेता होइन कि जो भुइँ तहका, हामीले एउटा परिभाषा छ, त्यो भुइँ तहका पीडितहरूको अवस्थालाई बुझेर जति सक्दो छिटो सत्य निष्कर्षमा पुर्याउनको निमित्त यो पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। आजको यो छलफलले पनि त्यसमा टेवा पुर्याओस्। म फेरि पनि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अँध्यारो बादल, एउटा डरलाग्दो बादल राजतन्त्रको छाया बनेर हाम्रो शिरमाथि उदाउन खोज्दैछ, ढाक्न खोज्दैछ मुलुकलाई र पश्चगमनतिर धकेल्ने दुस्साहस गर्दैछ। यदा कदा इतिहासमा चिहानमा पुरेकाहरू चिहानबाट बिउजेर आएका पनि छन्। फ्रान्सको कुरा गरौँ या इङ्ल्यान्डको कुरा, तर नेपालमा नेपालका गणतन्त्रवादीहरू, नेपालमा जनताको पक्षमा समर्पित हुन तयार भएका योद्धाहरू अनि हामी माओवादीहरू, गणतन्त्रको पक्षमा उभिने सबै देशभक्तहरू, सबै प्रगतिशील पङ्क्तिहरू र देशको उज्यालो भविष्यका खातिर लडिरहेका मानिसहरू, हामीलाई विश्वास छ राजतन्त्रको छायाले नेपाललाई फेरि पूर्ण सम्भव छैन। सपना देखेका छौ यदि भने साथीहरू गम्भीरतापूर्वक सोच। मैले अघि पनि भने इतिहासमा यता कता चिहानहरूबाट मुस्तो आउन सक्छ, राजतन्त्रको गन्ध बोकेर मानिसहरूले समाजलाई पछाडि धकेल्ने दुस्साहस पनि गर्न सक्छन्, तर त्यो सम्भव छैन। र नेपाली जनताले कथम कदाचित कहिलेकाहीँ अपवादका घटनाहरूको शिकार नेपाल भयो भने पनि त्यो टिक्दैन र नेपाली जनताको जीवनमा 250 वर्ष सदैव अन्याय, अत्याचार, शोषण, दमन र पराधीनता लादेको राजतन्त्र आजको सङ्कटमा उदाउन सम्भव छैन। सङ्कट मुलुकले सबै तहले झेलेको छ। गणतन्त्र आएपछि जनताले फेरि आफ्नो जीवनमा खोजेका सुख र उज्याला सपनाहरू अधुरै पाएको देखेका छन्। यो सङ्कटलाई निकास दिने भनेको आगामी राजनीतिक यात्रा समाजवादको यात्रा हो। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, हामी चारवटा पार्टी समाजवादी यात्रामा छौँ। चारवटा हामी कम्युनिस्ट पार्टीहरू मात्र होइन, नेपालका सबै कम्युनिस्ट पार्टीहरूले गम्भीरतापूर्वक सोच्नै पर्छ यदि उनीहरू समाजवादलाई अङ्गीकार गर्छन् भने। प्रजातान्त्रिक समाजवादको कुरा गर्नुहोस् या स्वतन्त्र समाजवादको, समाजवाद नै आजको सङ्कटको निकास हो, राजतन्त्र होइन। र आजको यथास्थिति पनि नेपालको सङ्कटको समाधान होइन। त्यसैले मुलुकलाई राजनीतिक हिसाबले यो गत्यावरोधबाट अगाडि बढाउन समाजवादीहरूले नयाँ ढङ्गले आफूलाई नयाँ उचाइमा उठाउनै पर्छ। नेपालका माओवादीहरू एकताबद्ध भएर फेरि नयाँ हुङ्कार छेड्नै पर्छ र माओवादीहरूको बिचबाट उठेको त्यो हुङ्कार र विद्रोहले नेपाली जनता र नेपालको मुलुकमाथि अँध्यारो थोपर्न खोज्नेहरूलाई परास्त गर्नेछ र समाजवादको त्यो उज्यालो भविष्यमा हामी एउटा उज्यालो जीवन पाउनेछौँ, हामी उज्यालो सपना पाउनेछौँ। र म शहीदका परिवारजनहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको मन दुखेको कुरा हामीलाई थाहा छ, तपाईँहरूको हृदयमा गहिरो पीडा छ, हामीलाई त्यो पनि थाहा छ। शहीदका आफन्तजनहरू अनि नेपाली जनता र तपाईँ योद्धा कमरेडहरू जसले आफ्नो जीवनका सबै रहर र सपनाहरू जनताको खुसीका निम्ति समर्पित गर्नुभयो, आज कहीँ न कहीँ तपाईँहरूको मनमा पनि आशंका र प्रश्नहरू छन्, तर हामीलाई विश्वास छ आउँदो समयले हामी माओवादीलाई एकै ठाउँमा उभ्याउनेछ, हामी माओवादीलाई रूपान्तरित गर्नेछ र माओवादीले फेरि एक ढङ्गले नेपाललाई जिम्मा लिने आफ्नो अभिष्ट र सपनासहित अगाडि बढाउनेछ। शहीदका सपनालाई साकार पार्ने प्रतिबद्धता केवल अभिव्यक्तिमा होइन र जीवन र व्यवहारमा त्यसलाई हामी प्रमाणित गर्नेछौँ। यो बाटोमा, यो दिशामा, यो उज्यालो यात्रामा शहीदका आफन्तजनहरूले हामीलाई सदैव माया दिनुभएको छ, प्रेरणा दिनुभएको छ। त्यो माया, प्रेरणा, उत्साह र हौसला हामी सदैव चाहन्छौँ। र कार्यक्रमका प्रमुख अतिथि कमरेड आदरणीय कमरेड प्रचण्डको समय कम छ, त्यसैले मैले यहाँ सुरुमा यो कार्यक्रमलाई हामीले जसरी आयोजना गऱ्यौँ, हामी सांस्कृतिक आन्दोलनका दुई घटकहरू, यसो भनौँ हामी दुई पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा सम्बद्ध हामी सांस्कृतिक कर्मीहरूले यो कार्यक्रमलाई आयोजना गऱ्यौँ र एउटा सुखद झल्को, सुखद खुसी पनि भन्न सकिन्छ।
मलाई लाग्छ सांस्कृतिक आन्दोलनबाट, सांस्कृतिक यात्राबाट नेपालका माओवादीहरूलाई एकै ठाउँमा ल्याउने नयाँ अभियानको थालनी गर्न सकिन्छ। कला र साहित्यबाट, कविता र गीतबाट फेरि यो देशका गणतन्त्रवादीहरूलाई एकै ठाउँमा ल्याउने नयाँ अभियान सुरु गर्न सकिन्छ र राजतन्त्रको अँध्यारो छाया थोपर्न खोज्नेहरूलाई नयाँ प्रतिवाद र प्रतिरोधको अभियान पनि अगाडि बढाउन सकिन्छ। आउनुहोस्, हामी एकताबद्ध भएर अगाडि बढौँ। आउनुहोस्, हिम्मत र साहसका साथ अगाडि बढौँ। आउनुहोस्, हामी माथि उठेका सवालहरूको जवाब दिँदै अगाडि बढौँ। आउनुहोस्, हामी रूपान्तरित भएर मुलुक र जनताको जुन सुन्दर सपना सजाएर हामीले यात्रामा आफूलाई समर्पित गरेका थियौँ त्यसलाई साकार पार्ने दिनको निम्ति हामी सँगसँगै अगाडि बढौँ। हाम्रो सत्य पहाडी कमरेडको पुस्तक आज विमोचनको यो सन्दर्भ पनि मिल्यो। एउटा जनयुद्धका कुशल लेखिका, कुशल साहित्यकार, म उहाँलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। र कविहरूले आफ्नो कलमलाई अझ तिखार्ने समय आएको छ, कलाकारहरूले आफ्नो बाजामा नयाँ धुन भर्ने बेला आएको छ र हामी माओवादीहरूले एउटा उज्यालो सपनाको निम्ति आफूलाई समर्पित बनाउँदै अगाडि बढाउने समय आएको छ। यो समय हामी पर्खेर बसौँ, यो समयलाई हामी स्वागत गर्न तयार बनाउँ र यो समय सँगसँगै यात्रामा अगाडि बढ्ने हिम्मत र साहस गरौँ भन्ने आह्वान, शुभेच्छा।